पैसाको चलखेल।
अनि ठुला काण्ड लुकाउनलाई प्रहरीलाई तर्साइरहेका छन्, जस्तै श्यामलाल गेवालीलाई कारवाही गर्न खोज्नु, उसलाई मनोज केसीलाई सरुवा गर्नु।
हजुर हजुर। सम्पूर्ण एमाले नै बालेन्द्र शाहलाई कसरी सक्ने भन्नेमा लागेको छ। एक सूत्रीय अभियान सुकुम्बासी उठाएर हुन्छ कि, न्यु रोडमा बनाउन लागेको फुटपाथ पुरेर हुन्छ कि, धरहरामा दिएको निशुल्क पार्किङ हटाएर बालेन्द्र शाहलाई पस्नै नदिएर हुन्छ कि, जे गर्दा हुन्छ उहाँहरूको एक सूत्रीय माग भनेको चाहिँ बालेन्द्र शाहलाई चाहिँ सक। यिनीहरू आफू हत्कडीबाट बच्नका लागि रातारात समीकरण गरे, मध्यरातमा थापाको घरमा गएर समीकरण गरिन्छ भने त्यो भित्र कुनै न कुनै किसिमको षड्यन्त्र लुकेको छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विश्लेषक साथै समाजसेवी डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
डाक्टर साहब, एकचोटि टसल परेको व्यक्तिलाई पानी मुनि गए पनि नछोड्ने चरित्रको हुनुहुन्छ केपी ओली भनिन्थ्यो।
हजुर,
सुन्धारामा फेरि केपी ओलीको प्रहार भयो बालेन शाहमाथि धरहरामा।
होइन, मलाई चाहिँ मैले पनि हेरेँ, सामाजिक सञ्जालबाटै थाहा पाउने कुरा हुन्, साथीभाइहरूले भन्दा पनि थाहा हुन्छ, फोनमा पनि कुरा हुन्छ।
हजुर,
उहाँले चाहिँ त्यो काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन, त्यो नेपाल सरकारको हो धरहरा, त्यसकारण बालेन्द्र शाहलाई त्यहाँबाट गतिविधिहरू हटाएर निशुल्क पार्किङ जो बालेन्द्र शाहले गर्नुभएको थियो त्यसलाई हटाएर पार्किङ शुल्क लिने गरी गर्नु, बालेन्द्र शाहलाई चाहिँ हटाउनु भन्ने खालका कुराहरू जुन कुरा सुन्नमा आयो। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, हो नि तपाईँको हो धरहरा, तपाईँको हो काठमाडौँ भ्याली, तपाईँको हो तानसेन, तपाईँको हो फुङलिङ, तपाईँको हो महेन्द्रनगर, यो नेपालै तपाईँको हो त, तपाईँ त मुलुकको कार्यकारी प्रधानमन्त्री। यो कुरो सम्पूर्ण नेपालीलाई थाहा छ, विदेशमा रहेका विदेशी राष्ट्रहरूलाई पनि थाहा छ र त्यहाँ बस्ने नागरिकलाई पनि थाहा छ। मेरो धरहरा तपाईँले भन्नै पर्दैन नि प्रधानमन्त्रीज्यू, तपाईँले के भन्नुभएको? यो त केटाकेटीले खेले जस्तो पो लाग्यो आफ्नो मुलुक।
भने सिधै जनताले बुझे कि बालेन शाह न्यु खोजेको
होइन, यसो हो, उहाँले के भन्नुभयो भने नेपाल सरकारको मेरो मातहतमा पर्छ, सरकारको मातहतमा पर्छ, बालेन्द्र शाहलाई चाहिँ त्यहाँ एक्टिभिटी गर्न नदिने, उसले निःशुल्क पारेको पार्किङलाई चाहिँ पैसा लिने बनाउने भनेर मैले थालेको, मैले ठड्याएको धरहरा भन्नुभयो, मेरो धरहरा भन्नुभयो।
मेरो धरहरा।
ठिक छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको पालामा पहल भयो, राम्रो कुरालाई राम्रो नै भन्छु होइन, धरहरा उठेको हो। बाँकी कुरा काठमाडौँ महानगरपालिकाले अत्यन्त सुन्दर, त्यो धरहराको मात्रै कुरा छैन नि यहाँ त थुप्रै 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 राम्रा राम्रा कुराहरू निर्माण गरिएको कुरा छ र एउटा मेयरमा यति धेरै शक्ति हुँदो रहेछ, कोही व्यक्ति विशेषले चाह्यो भने यति धेरै काम गर्न सक्छ।
अहिले 22 नम्बर वडाबाट यिनीहरूको ज्यादा थिए, जुन यिनीहरूले वडा अध्यक्षलाई नै खटाएका थिए।
हजुर
बालेन शाहले केही महिनालाई त त्यहाँबाट आफ्नो हात झिके, यो अनावश्यक लडाइँ नलडौँ, म बौद्धिक स्तरबाट अगाडि बढ्छु र जनताको साथ लिएर काम गर्छु भन्ने हिसाबले हिँडिसकेपछि सुन्धारामा बालेन किन जिस्काउनु पर्थ्यो भने धरहरामा
हजुर हजुर हजुर, होइन, त्यही त अहिले चाहिँ सम्पूर्ण एमाले नै बालेन्द्र शाहलाई कसरी सक्ने भन्नेमा लागेको छ।
एक सूत्रीय अभियान
एक सूत्रीय अभियान सुकुम्बासी उठाएर हुन्छ कि, न्यु रोडमा बनाउन लागेको फुटपाथ पुरेर हुन्छ कि, धरहरामा दिएको निशुल्क पार्किङ हटाएर बालेन्द्र शाहलाई पस्नै नदिएर हुन्छ कि, बालेन्द्र शाहलाई एकदम एक्टिभिटी केही गर्नै नदिएर मिलेसम्म मौका पऱ्यो भने पक्रेर थुनेर हुन्छ कि, जेले होइन, जेलै हाल त्यो पनि आएको छ, जेलै हालेर हुन्छ कि, त्यस्तो जे गर्दा हुन्छ उहाँहरूको एक सूत्रीय माग भनेको चाहिँ बालेन्द्र शाहलाई चाहिँ सक।
जेलै हाल्ने पनि रणनीतिमा छन् अरे पनि बजारमा यो कुरो पनि आएको छ। सक्छन् बालेनलाई समात्न?
त्यसको एउटा उद्देश्य
सम्मान्य प्रधानमन्त्री भइसकेको मान्छे जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, यो लेभलको हरकतमा जान मिल्छ भने
सबै उहाँ त होइन, सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो, एमालेको मात्रै होइन, एउटा
उहाँको त सुन्धारा धरहरा मात्रै होइन, देशै अहिले उहाँकै हो।
देशै उहाँकै हो। यो कुरो उहाँले बुझ्नुपर्छ। धरहरा मैले बनाएको, मेरो पालाको सबै कुरा रेकर्डेड छँदैछ त, सबैले देखाएको छन्।
अनि त्यही धरहरामै प्रहार गर्नुको मतलब के होला त?
अनि धरहरामा बालेन्द्र शाहलाई चाहिँ एक्टिभिटी गर्न नदिनु भन्ने खालको आशय आयो।
त्यति गरेपछि उहाँको आत्मालाई शान्ति मिल्ने हो?
अब सुन्नु, बालेन्द्र शाहलाई ठुङ्न पाएपछि आफ्ना कार्यकर्ता खटाएर जुन वडा अध्यक्षले त्यो पुरो त्यो वडा अध्यक्ष भनेको चाहिँ लाई चाहिँ ऊ अराजक हो भन्न सकिन्छ। किन भन्नु न, उसले चाहिँ कोर्टको आज्ञालाई अवहेलना गर्यो नि त। पाटनको उच्च अदालतले काठमाडौँ महानगरपालिकालाई फुटपाथ बनाउनु, न्यु रोड राम्रो बनाउनु, ऐतिहासिक बनाउनु, हेर्न लायकको बनाउनु भनेर अर्डर दिइसकेपछि अदालतको आज्ञालाई, निर्णयलाई अवज्ञा गर्नु भनेको गुन्डागर्दी गर्नु हो, अराजकता फैलाउनु हो। सम्माननीय प्रधानमन्त्रीज्यू, के तपाईँले त्यही चाहेको हो? अदालतको मानहानि हुने काम?
होइन, अब उतातिरको कुरा त विजय भयो, यता सुन्धारा प्रहार छोडेको छैनन् फेरि।
अनि त्यो हिसाबले तपाईँ नै सरकारमा हुनुहुन्छ, आफ्ना कार्यकर्ताहरूलाई झिकेर कोर्टले जे भनेको छ त्यो कुरो मान्नु पर्यो। हामी त त्यस्तो चाहन्छौँ, हामी कानुनी राज चाहन्छौँ, हामी कुनै पनि किसिमका अराजकता र गुन्डागर्दीहरू हामी चाहँदैनौँ। हामी चाहिँ विकास निर्माण भएको हेर्न चाहन्छौँ। काठमाडौँ भ्याली, काठमाडौँ उपत्यका भनेको संसारमा सबैभन्दा नहेरी नहुने भ्याली हो। यो कुरो बुझेको चाहिँ बालेन्द्र शाहले नै हो। उहाँले सुरुमा चुनावमा उठ्नुभन्दा अगाडि यसको महत्त्व जगाउनु भएको थियो, भन्नुभएको थियो, स्ट्रक्चरल इन्जिनियर हो, पढे लेखेको, डाइनामिक गर्न खोज्ने मान्छेलाई चाहिँ तपाईँले हातमा लिएर गो एहेड मेयर भन्नु पो पर्छ त, कहाँ रोक्ने हो उहाँलाई?
ठुङ्गेको ठुङ्गै गर्ने।
ठुकेको ठुकै कहाँ गर्ने? अब प्रधानमन्त्री सुन्नु, हजुर, उहाँ अधोगति जानुहुन्छ 100%।
बालेन शाहलाई यसरी ठुङ्गिराख्दाखेरि
एउटा व्यक्ति विशेषको विरुद्धमा मुलुक नै लाग्ने, पार्टी नै लाग्ने, सरकारै लाग्ने भनेपछि बालेन्द्र शाहपट्टि अहिले वात्तै मान्छेको सिम्प्याथी गइदियो, हेर्नु वात्तै गइदियो र एमालेको सिम्प्याथी वात्तै घट्यो। किन भन्नु?
यिनीहरूको यो गतिविधिले पनि बालेन शाहको हाइट झन् बढ्दै गयो है।
सुन्नु, हाइट बढेको बढै छ। अब त कन्फर्म प्रधानमन्त्री जस्तो अब आउने इलेक्सनमा त्यो कुराको औडा कतै पोलेको हो कि हाम्रा उहाँहरूलाई? एउटा कुरा। अर्को कुरो, मलाई एउटा रमाइलो लागेको कुरा भनिदिन्छु र बधाई पनि दिन्छु।
हजुर,
वडा नम्बर 8 मा वडा कार्यालय बन्न 22 वर्ष लागेछ, 22 वर्ष।
22 वर्ष थियो बनाएको थिएन।
उहाँहरू त सत्तामा त धेरैचोटि पुग्नुभयो, उहाँ अहिले प्रधानमन्त्री भएकै तेस्रो हो कि चौथोचोटि हुँदैछ होइन? काङ्ग्रेस पनि धेरैचोटि भएकै हो प्रधानमन्त्री। तर यो विगत 22 वर्षमा वडा कार्यालय बनेन। तर काठमाडौँ महानगरपालिकामा अहिलेको जुन टिम छ त्यो टिम आउने बित्तिकै उनीहरूले कुरा भनेनन्, बोलेनन्, म यो ल्याउँछु, पानी 76 सालमा रेलको टिकट, कुस्मामा स्टेसन, यता पानी जहाज, यता ग्यास पिटिक्क, केही पनि भनेनन्। काम मात्रै गर्दै गए। हिजो सरप्राइज हुने गरेर यस्तो राम्रो वडा कार्यालय बनाए,
संस्कृति झल्किने खालको
नेपालको संस्कृति झल्किने खालको सांस्कृतिक ठाउँमा। त्यसकारण काठमाडौँ बनाउने वडा अध्यक्ष, त्यहाँका सहयोगी हातहरू, प्राविधिकहरू, काठमाडौँ मेट्रोपोलिटन सिटी लगायत सम्पूर्ण दाजुभाइहरूलाई बधाई दिन चाहन्छु। यस्तै यस्तै गरेर कुरा कम्ती गर्नु, काम गरेर देखाउनु,
होइन। केपी ओलीले, प्रधानमन्त्रीले वा एमाले वा बालेनका दुश्मनले बालेनलाई ठुङ्गिराखुन्, तपाईँ चाहिँ काम गरेर उनीहरूलाई हराउनुहोस्।
ठोकिराखुन्। हो, तपाईँ काम गर्दै जानु। तपाईँले हिजो भन्नुभयो नि, उहाँहरूलाई त त्यो सम्बोधनै गर्न नै आधा घन्टा लाग्छ अरे। उपस्थित भएका जति सबैलाई एड्रेस गर्दै जाँदाखेरि उहाँहरू त बोल्नु पर्यो। अनि फलाना ज्यू, फलाना ज्यू, फलाना ज्यू भन्दा भन्दै त्यो कार्यक्रम आधा घन्टा त्यतिकै लम्बिन्छ सम्बोधनमा। उहाँले भन्नुभयो मैले धेरै बोल्दिनँ, मलाई काम गर्नु छ, म कामै गर्छु, थोरै बोल्छु भन्नुभयो।
मलाई काम गर्नु छ।
कति राम्रो एन्सर। त्यो भित्र कत्रो ठुलो फिलोसफी छ।
अनि राम्रो काम गर्दा त्यो फेसमा कस्तो राम्रो उज्यालो हेर्दै, अरू नेताहरूले बोल्दाखेरि बोल्दै ठग जस्तो लाग्ने, बालेन शाहले बोल्दाखेरि त्यो नराम्रै बोल्दाखेरि पनि कति शुद्ध कति सफा।
हो, उहाँलाई कति निर्भीकता छ। होइन, यो फेरि फेरि पनि अब यस्तै यस्तै कुरा उठे क्या। म भन्न त मैले कुनै पार्टी विशेष
अब यतिको काम गर्ने, यतिको डाइनामिक, यतिको देश र जनताको पक्षमा डेडिकेटेड।
यो होइन, उहाँले भन्दाखेरि बालेन्द्र शाहको जति खोइरो उतार्नुहुन्छ नि, जति ठुङ्नुहुन्छ, त्यति उहाँ अधोगति लाग्नुहुन्छ। भर्खरै मात्रै वर्ल्डको 100 जना सेलिब्रेटिजहरू, वर्ल्डमा अहिले कसैको नाम 100 जनाको लिनु पर्यो, 8 अरब पपुलेसनमा हेर्नु, 8 अरब पपुलेसनमा 200 भन्दा धेरै राष्ट्रहरू संसारमा छन् अहिले।
यहाँ डाक्टर साहब यो कुरो त पुरानो भइसक्यो, जनता सबैलाई थाहा छ। अब जति प्रहार गऱ्यो भने पनि बालेनको दिन 2 गुणा रात 4 गुणा पपुलारिटी बढिरहेछ।
तेस्रो नम्बरमा परेको मान्छेको झन् झन् लोकप्रियता बढ्यो।
त्यो देखेर झन् जलेर नि
सकिन्छ।
कता कता जस्तै तपाईँको उनको स्ट्याटसलाई वा उनका तपाईँको अब कहाँ कमजोरी छ त्यो कुरालाई तपाईँको कराब झ्याप पारेर समात्ने पनि रणनीतिमा छन् त, जेलै हाल्ने रणनीतिमा भने।
होइन, हुनसक्छ नि, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको हातमा पावर छ, शक्ति छ, अनि उहाँले चाहनुभयो भने त जसलाई पनि पक्रिन सकिहाल्नुहुन्छ नि।
अनि अब कुलमान घिसिङको जागिर खाना खोज्ने
त्यो होइन, कुलमान घिसिङजीलाई पनि जागिरबाट हटाउन सक्नुहुन्छ।
खोज्ने उनलाई पनि त्यस्तै परे, यसै गरी न्यु खोजिराख्यो भने जेलै हाल्न खोज्ने सुनिन्छ।
हजुर, त्यो
अब प्रशंसा त नगरौँ, त्यही पनि दुर्गा प्रसाईले पनि उनको न्युजहरू सुन्दाखेरि, उनका अभिव्यक्तिहरू सुन्दा उनलाई पनि पक्रिन तयारी गरेको छ अरे भन्ने सुनिन्छ।
होइन,
हिजो भर्खर अस्ति भर्खर पुष्कर गुरुलाई समातेर नभएको मुद्दा साइबर क्राइम लगाएको छ। तपाईँ पनि यहाँ स्वच्छ राष्ट्रवादी कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई पनि समात्दैलान् फेरि यहाँ।
हजुर, होइन, यस्तो हुन्छ, यस्तो हुन्छ।
के हो यो कुरा?
उहाँहरू अहिले अब शेरबहादुर देउबाज्यू र केपी ओलीज्यू मिल्नु भएको छ, उहाँहरूको बहुमतको झन्डै 2/3 सरकार छ।
हजुर,
त्यसकारण यो सरकारले जसलाई जे गर्न पनि त पायो नि, होइन, मान्छेलाई मार्न पनि पायो, थुन्न पायो, कुट्न पायो, अनि त्यस्तै जे गर्न पनि पायो, त गरे भइगयो त।
पायो पायो, हरकतै त्यस्तै देखाइरहेछ।
बालेन्द्र शाहलाई थुन्न मन छ भने थुन्नु न पक्रेर,
सक्छन् जनताले, छोड बाँकी राख्दैन।
होइन, त्यो त पछिको कुरा हो, त्यो रिजल्ट के हुन्छ भन्ने कुरा त उहाँलाई पनि थाहा होला।
तपाईँ समाजसेवी हुनुहुन्छ, जनताको प्रत्यक्ष विचारहरू बुझ्नुहुन्छ, विश्वभर तपाईँलाई दिनमा सयौँ फोन आउँछ।
हजुर,
बालेनलाई छोयो भने चाहिँ के होला त?
होइन, यो मैले केही भन्नै पर्दैन, बालेन्द्र शाहलाई उहाँले छुन सक्नुहुन्न।
उठ्छ, जुरुकै उठ्छ काठमाडौँ।
जुरुक्कै काठमाडौँ मात्रै होइन, देश मात्रै होइन, संसारभरि नै
तपाईँहरू बुद्धिजीवीहरू बिचमा छलफल हुन्छ।
सबै टक अफ the town अहिले कसैको छ भने हाम्रो सम्माननीय प्रधानमन्त्रीको भन्दा बेसी कुरा चाहिँ बालेन शाहको हुन्छ। कस्तो बुद्धि भएको, कस्तो होइन, कस्तो इनर्जी भएको, कस्तो निडर मान्छे, कस्तो खट्न सकेको, कस्तो ब्रिलियन्ट आइडिया लगाउन सकेको मान्छे भनेर संसारले प्रशंसा गरिराखेको छ भने तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ भने त्यहाँ पार्किङमा शुल्क लगाउनु, त्यो नेपाल सरकारको हो।
बालेन शाहको पोजिटिभ हुन्छ भने यस्तो डाक्टर साहब
अनि काठमाडौँ मेट्रोपोलिटन चाहिँ प्रधानमन्त्रीको होइन, काठमाडौँ महानगरपालिकाको मेयर मात्रै होइन, सम्पूर्ण टिम नै उहाँकै हो।
उहाँकै हो, त्यसरी पो गर्व गर्ने त।
त्यसरी पो बुझ्नुपर्छ त। त्यसरी मेरो मेयरले राम्रो काम गरो भनेर उहाँकै हो, हो
753वटै पालिका मेरै हो, तपाईँहरूले राम्रो काम गरेको पनि मैले गरेको हुन्छ, गो हेड, राम्रोसँग गर्नु भन्नुपर्नेमा कामै गर्न नदिने।
हुन्छ, नराम्रो गर हो।
तपाईँको अघि के भन्दै हुनुहुन्थ्यो?
त्यसकारण मैले चाहिँ के भन्न खोजेको भने सम्पूर्ण देश, सम्पूर्ण पालिकाहरू तपाईँकै हुन्, तपाईँले भन्नै पर्दैन।
तर जसले राम्रो काम गर्यो त्यो राम्रो काम गरेको विरुद्ध बोलिराख्दाखेरि जनताले
तपाईँ आफै तल जानुहुन्छ। अहिले हिजो मैले यो हाम्रो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले बोलेको पनि सुनेको थिएँ क्या, उहाँले त केसम्म भन्नुभयो भने म दोहोऱ्याइदिन्छु, अहिले काङ्ग्रेस भनेर एमाले भनेर बाटामा हिँड्दा लाज हुने स्थिति आइसक्यो भन्नुभयो सिधै उहाँले। ल
त्यो त उहाँले काङ्ग्रेसको एउटा अधिवेशन पनि भनेको थिए।
त्यहाँ पनि भनेको थियो, के के अरू पनि भनेको थियो, हिँड्ने कमसेकम त्यो लेभलसम्म राप्रपा त झरेको छैन भनेपछि उहाँहरूले पश्चगमनकारी, दक्षिणपन्थी भनेकाहरू, निरङ्कुश भनेकाहरूले पनि बोल्ने मौका पाउन थाल्नुभयो भनेपछि तपाईँहरू कहाँ पुग्नुभयो? तपाईँहरूले राम्रो गरेको भए अब यता हेर्नु, एउटा डिआइजीले अनुसन्धान गर्दैछ, बेचन झा जस्तो मानव तस्करलाई पक्रेको छ, त्यो पक्रिने अफिसरलाई डिआइजी लगायतको टिमलाई फुलको माला लगाएर यस्तै हिरो हामीले खोजेको हो भनेर सम्मान गर्नु पर्थ्यो हाम्रो नजरमा। भित्री सबै आन्तरिक कुरा त हामीले बुझेको हुँदैन, तर जे देखिन्छ त्यही बोल्ने हो नि त।
हजुर।
त्यसो नगरेर उहाँलाई चाहिँ प्रतिष्ठानतिर धकेलेर आफ्नो सेटिङ मिलाउनु भयो। पहिलो काम त्यो भयो।
अनि यिनीहरूलाई कन्फर्म थाहा रहेछ, यिनीहरूलाई कन्फर्म थाहा के छ भने हाम्रो गन्तव्य जेल नै हो, त्यसकारण जहिलेसम्म सकिन्छ बाँचौँ।
त्योभन्दा पनि अगाडि हजुर जहिलेसम्म सके। अब अहिले जनताले के बुझे भने यिनीहरू आफू हत्कडीबाट बच्नका लागि रातारात समीकरण गरे, मध्यरातमा थापाको घरमा गएर समीकरण गरिन्छ भने त्यो भित्र कुनै न कुनै किसिमको षड्यन्त्र लुकेको छ।
होइन, त्यो आरोप पहिले नै लागेको थियो।
हजुर,
त्यो आरोप चाहिँ सरकार बनिसकेपछि यिनीहरूले जे जे गतिविधि गर्यो त्यो सबै प्रमाणित हुँदै गयो।
प्रमाणित गर्दै लगे भयो नि। बालेन्द्रलाई नदिनु, धरहरामा पैसा लिएर मात्रै पार्किङ गर्नु, निशुल्क पार्किङ नगर्नु भनेर प्रधानमन्त्रीले इन्टरफेयर किन गर्ने?
त्यही त यस्तो छ, यस्तो रहेछ नि त।
सुन्नु, यहाँ अब कुरो सुरु गर्नुभयो तपाईँले। अहिले यिनीहरू विकेन्द्रीकरणका कुराहरू गर्छन्, अधिकार चाहिँ डिसेन्ट्रलाइज गर्ने कुरा पनि गर्छन्, अनि स्थानीय सरकार हो नि त, काठमाडौँ महानगरपालिका भनेको आफैमा अटोनोमस सरकार हो। 5 वर्षसम्म हाम्रो अहिलेको प्रधानमन्त्री रहनुहुन्छ कि हुन्न प्रधानमन्त्रीको कुर्सीमा हामीलाई थाहा छैन। बालेन्द्र शाहलाई तपाईँले हटाउनै सक्नुहुन्न। हरेक गरेर तपाईँले हो आफ्ना मसलधारीहरू खटाउन सक्नुहुन्छ, बाटो पुर्याउन सक्नुहुन्छ, डोजरमाथि आफ्ना वडा अध्यक्षलाई उभ्याउन सक्नुहुन्छ, त्यहीँ बसेर विकास विरोधी काम गर्न सक्नुहुन्छ। तर विकासको रफ्तार अब जागिसक्यो, नेपाली जनतामा चेतना आइसक्यो, युवाहरू सम्पूर्ण युवाहरू जागिसके र अहिले के भन्न थाले भने पार्टीभन्दा चाहिँ मुलुक ठुलो हुँदो रहेछ। हामी पार्टीका झोले मात्रै भएर मुलुक विकास नगर्नेपट्टि लाग्नुभन्दा जोसुकैले गरोस्, राम्रो कामलाई राम्रो नै भनौँ र सहयोग गरौँ।
तर यति आलोचना, यति गाली सम्भवतः अब प्रधानमन्त्री कुर्सीमा बसिकन शपथ ग्रहणभन्दा पहिलेदेखि नै उहाँ प्रधानमन्त्री निश्चित हो। आलोचना बाहेक एउटा स्याबासी पाएको छन्, त्यही पनि सुध्रिने नाम लिँदैनन्। हिजो एकजना हामीले पुराना रैथाने मारवाडी समुदायको अग्रजसँग संवाद गरेका थियौँ।
हजुर हजुर,
उहाँहरूको पनि विचारमा के रहेछ भने 20 वर्ष वा 30 वर्ष अगाडिको पनि घटना उहाँसँग घटेको छ भने त्यसैलाई लिएर पनि केपी ओलीले बदला लिनुहुन्छ। मतलब त सुन्धाराको प्रहार त बालेनमाथिको बदला नै हो नि त, धरहराको।
होइन यसो हेर्दाखेरि एउटा मेयरलाई किन चलाउनु, किन सशुल्क पैसा लिनु, बालेन्द्रलाई चाहिँ त्यहाँ इन्ट्री नदिनु भनेको
है त तपाईँले बुझ्नु भएन, न्यु रोडको त्यति ठुलो पार्किङ त्यहाँ करोडौँ अरबको खेल रहेछ, त्यो ध्वस्त बनाएको बालेनले।
हो मेन कुरा। सुन्नु, अब तपाईँले उठाइहाल्नुभयो। मुख्य कुरा के रहेछ भने फुटपाथ बढाउन नदिएको कारण चाहिँ के रहेछ भने त्यो बढाउन नदिने, मोटरसाइकल पार्किङ गर्न चाहिँ दिने।
त्यहाँ हजारौँ बाइक पार्किङ हुन्थ्यो, दिनको 50 रुपियाँ लिन्थ्यो।
त्यो त हजारौँ कति पार्क भए कति पैसा आयो, घुस खाने मेलो कमाउने आय स्रोत रहेछ केही केही उहाँका झोलेहरूको। त्यसकारण पनि उनीहरूले
उहाँ आफै बोल्दाखेरि त उहाँकै पनि थियो भन्ने बुझे भइहाल्यो नि।
अब अदालतले, किन मैले अदालतले रिफरेन्स अदालतको अर्डर भइसकेको हुनाले म त कानुनी कुरा मान्छु, उहाँहरूले कानुन मान्नुपर्छ।
होइन
कानुन मान्नुहुन्न भने अराजक र गुन्डागर्दी शैली हो भन्ने कुरा मान्छेले बुझ्छन्।
होइन, यहाँ पनि सुन्नु डाक्टर साहब, अलिकति हामी कम टु the पोइन्टमा जाउँ।
अहिले तपाईँहरू बहुमतमा। हजुर हजुर
यहाँ पनि फ्री पार्किङको होइन, के को फ्री पार्किङ, पैसा लिनुपर्छ, त्यहाँ आम्दानी गर्नुपर्छ भनेर बोल्नु, त्यो आम्दानी राज्यलाई आउने हो कि कुनै सीमित पार्टी वा उनका?
हजुर, ओ त्यो त्यसमा पनि डाउट भयो। अब उहाँले त सर्टेन कसैलाई दिनुहुन्छ, आफ्नै मान्छेलाई दिनु होला
यति सानो कुरामा नभए बाल बाला प्रधानमन्त्री बोल्छन् त,
होइन। त्यसकारण तपाईँले होइन सुन्नु न, त्यसमा तपाईँले पोजिटिभली लिनु क्या, हरेक कुरालाई पोजिटिभली लिनु।
स्वार्थ केही छ नि।
प्रधानमन्त्रीज्यूको निद नै हराम गर्न सक्ने, निद नै बेचैन पार्न सक्ने खुबी रहेछ बालेन शाहमा। बालेन शाहमा केही थिएन भने, बालेन्द्र शाहमा केही थिएन भने त्यत्रो लोकप्रियता नपाएको भए, 161 राष्ट्रमा सबैभन्दा नम्बर 1 नभएको भए, अहिलेको विश्व जगतले वर्ल्डको 100 जना मान्छे छान्दा 3 नम्बरमा बालेन्द्र शाहलाई नराखेको भए प्रधानमन्त्रीलाई वास्ता हुने थिएन।
अनि उहाँको गतिविधि
ल्यारे लुरे भएको भए
भनेपछि त्यो पपुलारिटी कमाएको, राम्रो काम गरेकै भएर रिस साधेको हो त।
त्यस्तो देखियो त, त्यो त व्यवहार त देखियो नि। उहाँले बालेन्द्र शाहलाई स्याबासी भन्न सक्नु पर्थ्यो,
तपाईँ यस उनको गतिविधि हेर्नु न, जस्तै पार्किङ माफियाहरूसँग मिलेर न्यु रोड र तपाईँको धरहरामा अभिव्यक्ति र हात हालेको जस्तो देखिन्छ हो।
देखियो नि, देखियो।
अनि यता उद्योगी माफियाहरू जसले 22 अरब 26 करोड तिरेको छैनन्, उनीहरूको पक्षबाट कुलमान घिसिङलाई हकारेको देखियो।
बत्तीको पैसा नतिर। हजुर, कुलमान घिसिङलाई तिनै उद्योगी भनाउँदाहरूको अगाडि नै हकारियो, जबकि उहाँ कार्यकारी एक्जिक्युटिभ हो, प्राधिकरणको एक्जिक्युटिभ हो, एक्जिक्युटिभ चिफ हो, सिइओ हो, त्यसरी भन्नु हुँदैन थियो। अर्को कुरो, सुप्रिम कोर्टले नै तपाईँले तलमाथि गर्नुभयो, त्यो गर्न मिल्दैन भनेर सुप्रिम कोर्टले तपाईँलाई नै गिरिबन्धुमा त तपाईँ नै ले फेयर गर्नु भएन भनेको छ त। कमसेकम त सुप्रिम कोर्टलाई त केही आन्सर दिनुहोस् न प्रधानमन्त्रीज्यू, सधैँ प्रधानमन्त्रीको कुर्सी
उहाँले त सुप्रिम कोर्टलाई पनि त्यतिखेर यो पूर्वाग्रही भयो भनिसक्नुभयो, त्यता कुरा हटाउनु।
पूर्व कहाँ हुन्छ? सुप्रिम कोर्टलाई पूर्वाग्रही भयो भन्न सिकाउनु भयो भने हामीले पनि भोलिदेखि कोर्टलाई अवज्ञा गर्न थाल्यौँ भने मुलुक लथालिङ्ग हुन्छ। तर नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसको एउटा महामन्त्रीले चाहिँ धर्म नछाडेको देखियो। विश्वप्रकाश शर्माले के भनेको छ भने, प्रधानमन्त्रीज्यू तपाईँलाई हामीले समर्थन मात्रै दिएको छ अहिलेलाई, फर the time being, तर गिरिबन्धु टी स्टेटको कुरा हामी छोड्दैनौँ र भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल पनि खोल्छौँ।
र संलग्न भएकाहरू अपराधी र मानव तस्करहरूलाई कोच्न हामी तयार छौँ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिमा स्ट्यान्डमा बसिराख्नु भयो भने, त्यही अनुसार नेपाली काङ्ग्रेस गयो भने अबको जल्दो बल्दो भनेको चाहिँ उदयमान नेताको रूपमा विश्वप्रकाश आउन सक्नुहुन्छ। हेर्दै जाउँ।
अब तपाईहरूले विश्लेषण गर्नुहुन्छ,
हजुर
देशभरिका विद्वानहरूले विश्लेषण गर्छन्, जनताले विरोध गरिरहेछन् सरकारको गतिविधिको, स्वयं सामान्य प्रधानमन्त्रीको उहाँकै स्ट्याटस, उहाँकै गतिविधिबारे तपाईँको कमेन्ट पढे पनि भयो।
हजुर
गुरुहरूले हवनै लगाएर नेताहरू चाहिँ अब नरक जानुपर्छ भनेर भन्छन्, उनलाई पनि जेल हाल्छन्।
हजुर। हो, अब यसको बारेमा तपाईँले उठाइहाल्नुभयो। पहिलो कुरो त अब यो मरोस् भन्ने कामना म कहिले कसैको गर्दिनँ। मेरो शत्रु नै भयो रहेछ भने पनि बाँचिरहोस् म त्यो चाहन्छु। कसैलाई मरोस् भन्ने मेरो कामना हुँदैन व्यक्तिगत रूपमा। अब गुरुले चाहिँ यिनीहरू मरुन्, यी नेताहरू भ्रष्टाचारी हुन्, जनतालाई दुःख दिए, यिनीहरू मरुन् भनेर हवन लगाउनु भयो। नेपालको इतिहासमा पहिलोचोटि मैले चाहिँ मिडियाबाट देखेँ।
हिम्मत आँट चाहिँ गरेकै हुन् है।
होइन सुन्नु न, मलाई अचम्म लाग्यो, यो के गरेको होला, यस्तो मान्छे मर्ने पनि कामना गर्नुहुन्छ, यो त हुँदैन त भन्ने मलाई चाहिँ लागिरह्यो। तर मैले कमेन्ट्स हेरेँ तल, 95% कमेन्ट्सहरू तपाईँ अहिले पनि हेर्नुहोस् पुष्कर खतिवडाकै पक्षमा छन्।
त्यो हवनै पुरा हुन पाएन अरे, हवन पुरा भएको भए साँच्चै मर्थे भन्छन् मान्छेहरू।
होइन सुन्नु, अझ होइन सुन्नु, त्यो कमेन्ट्सकै कुरा गरौँ न।
फेरि
अहिले त सोसियल मिडिया छ, सबैले हेरिहाल्छन्। कमेन्ट्स हेर्दा चाहिँ मरि नै गएको भए हुन्थ्यो, हवन कम्प्लिट भएको भए हुन्थ्यो भनेर पुष्कर अझ यिनीहरूलाई चाहिँ कसरी चाहिँ मार्न सकिन्छ भन्ने खालका पनि अभिव्यक्तिहरू आउन थाले।
हवन लाउनु पर्ने होइन, साँच्चैकै मार्नु पर्ने हो पनि भनेका छन्।
ओ कतिले त साँच्चीकै मार्नुपर्ने भयो यिनीहरूलाई, जनताको लागि केही गरेनन्, भ्रष्टाचार गरे, मुलुक बर्बाद पारिसके भनेर जनताको अभिव्यक्ति देख्दा म छक्क परेँ। बाफ्रे, मुलुक कता जान लागेको, त्यस्तो कुराले पनि प्रश्रय पाउन थाले।
कति दुःख दिएर रहेछ देश र जनतालाई यिनीहरूले।
अनि कति साह्रो जनताको त्यो अभिव्यक्ति हेर्नु त्यहाँ तपाईँले अहिले नै हेर्दा पनि हुन्छ, पुष्कर खतिवडाको पक्षमा गएको छ जनमत अहिले। उहाँले थुन्न सक्नुहुन्छ अहिले साइबर क्राइम लगाएर थोक
होइन, उसलाई यसो मुद्दा हाल्ने कुनै हुने रहेनछ, विधानमा संविधानमा सायद लेखेको थिएन क्या हो, त्यो भएर साइबर क्राइम लगाइदिएछ।
होइन, त्यस्तो गर्ने हो भने होइन साइबर क्राइम लाउने हो भने फोटै डढाए बापत त बालेन्द्र शाहको चाहिँ पनि त न्यु रोडमा पुत्ला जलाए त, फोटो डढाए त।
कार्यकारी प्रमुख हो उहाँ पनि महानगरको,
उहाँ पनि कार्यकारी प्रमुख हो, महानगरपालिकाको त पिता हो, पिता कन्फर्म आफ्नो 10 इयरभरि बस्न पाउने।
उनीहरूलाई पनि जेल हाल सक्छ भने त के हुन्छ, आफ्ना विरुद्ध गतिविधि गर्नेहरूलाई पानीमुनि गए पनि नछोड्ने केपी ओलीको स्वभाव गुरुलाई समात्दाखेरि पनि देखियो होइन त।
हजुर, अब यसो हो, हामी कसैले पनि हामी कुनै कसै हजुर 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 होइन मैले भन्छु, म त जहिले पनि भन्छु कसैलाई पनि मरोस् भन्ने, बिरामी होस्, लडोस्, खुट्टा भाँचियोस् भन्ने कामना गर्दिनँ।
डाक्टर साहब होइन, बजारको हल्ला छ, सुन्नु न, अब फेरि डाक्टर साहब पनि डराउनु भयो क्या हो?
म चाहिँ बचाउने लाइनको मान्छे हो।
तर जनताले चाहिँ त्यही खोजेको रहेछन्,
त्यो स्ट्याटस हेर्दा चाहिँ त्यही देखियो 90% हुँदा हुँदा मेरो श्रीमती त अब ऊ त न पोलिटिक्समा, ऊ त एउटा धार्मिक आध्यात्मिक मान्छे, उनले सबै स्ट्याटस हेर्दाखेरि यहाँ त सबै पुष्कर खतिवडाको पक्षमा पो लेखे त, ठिक्क पार्नुभयो, अझ मरे हुन्थ्यो, कोही नै मरेनन्, त्यो प्लेन क्रासमा परे हुन्थ्यो भनेर पो सराप्छन् त जनताले।
त्यही देखियो।
नेताहरूले त वाक्कै पारेछन् जनतालाई, त्यसो पो भन्न थाले मान्छेले।
यो अवस्था छ, यो अवस्था छ। पुष्कर गुरुलाई समातिसके।
हजुर
अब एउटा आन्दोलनका लिडर अब हुनु त उनका पनि एक गतिविधि हिजो एउटा पत्रकार सम्मेलनमा नराम्रै गतिविधि आएको छ, त्यो कुरो हटाइदिउँ। दुर्गा प्रसाई पनि तपाईँको समात्ने हल्ला सुनिन्छ है बजारमा। यता बालेन शाहलाई पनि समात्ने नै तयारीमा छ, वो कमजोरी खोजिरहेछन् अरे सरकारले।
होइन होइन यस्तो छ।
सुन्नु न डाक्टर साहब, अलिकति म पुरै सकाइन्छु। यता कुलमान घिसिङले जस अँध्यारो नेपाललाई उज्यालो बनाएका छन्, उनलाई पनि सकाउने नै रणनीतिमा, उसलाई नफालेसम्म माफियाहरूको मिलोमतोमा काम गर्न नपाइने देखियो।
हजुर हजुर हजुर
उनीले अडान लिएको छन्, एक्लो लडिरहेछन् सिङ्गो सरकार विरुद्ध, त्यो संसदीय समिति विरुद्ध एक्लो लडिरहेछन्।
हजुर हजुर
अझ तपाईँको त्यो नोट अफ डिसेन्ट लेख्ने दुईजना पदाधिकारीलाई पनि बोलाएर स्पष्टीकरण सोधेछन्। हेर्नुहोस्,
हजुर। अब यस्तो हुन्छ, सुन्नु न, होइन यस्तो छ,
पुष्कर गुरु समातिसके, अनि दुर्गा प्रसाई वा बालेन शाह वा कुलमान घिसिङ यिनीहरूलाई पनि समात्न सक्छन्, तपाईँलाई पनि समात्न सक्छन्, गर्छन् त्यो।
होइन होइन यस्तो छ, समाउने अब यस्तो हुन्छ क्या। पहिला यो शहीद गङ्गालालहरू, धर्मभक्तहरू, दशरथ चन्द्रहरूकै कुरा गर्नु न, त्यतिखेर सत्तामा बस्ने, सत्ताको बागडोर सम्हाल्नेहरूले के सोचेका थिए भने हामीलाई कसले चलाउने, हाम्रो विरुद्धमा पनि बोल्ने भनेर कसैलाई झन्याए, कसैलाई गोली हाने।
हजुर,
शहीद गङ्गालाल 22 वर्षको हुनुहुन्थ्यो, छातीमा गोली हानेर मारेकै हो। त्यो व्यवस्था टिकेन। तपाईँलाई त यो कुरा भन्नै पर्यो, सर्वसाधारण नेपाली जनतालाई थाहा भएकै कुरा हो। त्यस्तै गरेर 27-28 सालतिर कुनै पार्टी विशेषमा लागेर भनौँ न, एउटा चाहिँ पार्टी अथवा एउटा कुनै सङ्गठनमा लागेर झापा विद्रोह भयो र 5 जना शहीद हुनुभयो सुखानीमा, 5 जना शहीद हुनुभयो। जुन घरमा केपी ओली बस्नुहुन्थ्यो रामनाथ दाहालको घरमा, उहाँ नै शहीद हुनुभयो। व्यवस्थालाई पनि के लागेको थियो भने अब हाम्रो विरोध गरे पनि गोली ठोक्ने हो, हामी त बाँचिहाल्छौँ।
रामनाथ दाहालको घरमा त काम गर्न बसेको अरे नि त केपी ओलीले।
अब मुलुकको प्रधानमन्त्री हो, त्यहाँ बसेर पढ्न बस्नु भएको भनौँ न, हामी शिष्ट कुरा नै गरौँ न।
मैले भिडियो हेरेको थिएँ बकायदा,
घरमा बसेपछि त गाउँघरमा जसले पनि काम गरिहाल्छ नि, त्यो कामै गर्न बसेको पनि होइन। रामनाथ दाहालले काम गर्न कमारो कसैलाई राखेको छैन। उहाँको घर भनेको चाहिँ ओपन थियो, जो पनि जान्थ्यो, 24 घन्टा भात पाकिरहन्थ्यो त्यहाँ। कम्युनिस्ट त्यो चाहिँ रेड
मैले एउटा न्युज हेरेको थिएँ, त्यसमा न्युजमा त्यही नै आयो, किनकि घरमा माताजी बित्नु भएको थियो अनि बुवालाई साह्रै दुःख, जग्गा जमिन केही रहेनछ, अनि नभएपछि अर्का घरमा जानु भनेको त अब ठिकै छ।
होइन, यसो हो, म तपाईँलाई बुझाइदिन्छु, सुन्नु। होइन, रामनाथ दाहालको घरमा 30-35 जना, 50 जना, 100 जना, 150 जना मान्छे जहिले पनि हुन्थे, जहिल्यै हुन्थे।
ल डाक्टर साहब, यो ल
त्यो घरमा भान्सा 24 घन्टा खुला हुन्थ्यो। झापा आन्दोलनको केन्द्र घर हो त्यो। त्यो घरमा बस्नु भएको हो। त्यही स्कुलमा, त्यही घरमा बसेर उहाँ र म सँगै घैलाडोबा स्कुलमा पढ्न हिँड्थ्यौँ। बाटो त्यही हो, बाटो त्यही हो।
बाटो त्यही हो, जे होस् आफ्नो घरमा होइन अर्का घरमा बसेको हो।
त्यो रामनाथ दाहालको घरमा बसेर पढ्नु भएको मैले भनिहालेँ नि, कुरो त्यसरी बुझौँ।
ल भइहाल्यो, ल बुझिहाल्यो, कुरा बुझिहाल्यो। तपाईँले आफ्नो पाराले भन्नुभयो, त्यो न्युज बनाउनेले आफ्नो पाराले भन्यो, कुरा चाहिँ एउटै हो। नेपालका नेताका कारण प्रहरीहरू कमजोर बन्दै गए। जस्तै सिआइबी प्रमुख श्यामलाल गेवालीलाई कारवाही गर्नेलाई छानबिन समिति तयारी गरिरहेछ, सुन्नुहोस् है।
अब होइन, पछि गएर
अनि डिआइजी मनोज केसीलाई सरुवा गर्यो।
हजुर
अब ठुला काण्डका काण्ड लुकाउन प्रहरीलाई नेताहरूले तर्साउन थाले।
हजुर
भाँड भैलो छ प्रहरीमा, विवादमा प्रहरी मुछेछ।
हजुर हो। अब हेर्नु, प्रहरीलाई होइन, त्यो कुरा उनीहरूले पनि त लिन्छन् नि, सबै उहाँकै पक्षमा मात्रै छन् र प्रहरीभित्र पनि त कित्ता कित्ता भइसक्यो क्या यहाँ अहिले त।
प्रहरीलाई पनि बाँकी राखेन है नेताहरूले।
किनभने अब प्रहरीमा पनि कित्ता भइसक्यो, प्रहरीको मुख्य पोस्टमा पुग्नका लागि पैसा बुझाउनु पर्ने कुराहरू आइरहेछन्, आर्मीमा पनि त्यस्तै छ अरे, भिसी नियुक्ति गर्दा त्यस्तै छ, यो पैसाको चलखेल।
होइन, ठुला काण्ड लुकाउनलाई प्रहरीलाई तर्साइरहेका छन्। जस्तै श्यामलाल गेवालीलाई कारवाही गर्न खोज्नु, उसलाई मनोज केसीलाई सरुवा गर्नु, होइन, महानिरीक्षक कसलाई बनाउने नबनाउने राजनीति नियुक्ति गर्नु, नेताहरूले प्रहरी तर्साएर प्रहरी हैरान छन् अहिले।
हजुर हजुर हो, सुन्नु, त्यसकारण सुन्नु, अहिले उहाँले संविधान संशोधन गर्नुपर्ने भयो। यो संविधान संशोधन नगरी नहुने भयो भन्न थाल्नुभयो नि। हामीले सुरुमै भनेको यो संविधानले मुलुक बन्दैन, चल्दैन भने हो। अहिलेको व्यवस्थामा भ्रष्टाचारीहरूका दिन राम्रा हुन्छन्, केही गरौँ भन्ने मान्छेका अपराधीहरू पक्रिने अफिसरहरूलाई सरुवा गरेर उसलाई चाहिँ निकम्बा पारिन्छ, मिलेको भए जागिरै खाइन्थ्यो होला
होइन, प्रहरीलाई नेताको कुरा सुनेन भने नेतालाई बदनाम नेताहरूलाई बचाएन भने यिनीहरू नै प्रधानमन्त्री हुने, मन्त्री हुने, यिनीहरूले साटघाट गर्ने हुने, अनि प्रहरीलाई दुःख दिने हुने, मानसिक रूपले प्रहरीलाई कमजोर बनाएर जबरजस्त नराम्रो काम गर्नलाई बाध्य बनाइरहेछन् अरे।
आलो पालो गरेर हो। अब त्यो देखियो, यो कुरो नेपाली जनताले पनि बुझे देखे, प्रहरी सङ्गठनले पनि बुझ्यो होला, अब आर्मीले पनि बुझ्ने नै कुरा भयो, सबैले बुझेका छन्, छरछिमेक मुलुकहरूले पनि बुझेका छन्, देखेका छन्। कसैको आज्ञाको अनुरूप गर्नुभएको हो अथवा स्वविवेकले गरेको त्यो आफ्नो ठाउँमा छ।
प्रहरी आर्मी
तर अब प्रहरी पनि डिभिजनमा जान्छ। अब उहाँले भनेको मान्छेलाई चाहिँ प्रहरीले किन पक्रिन्छ? अब अपराधीलाई पक्रिँदैन, किनभने सधैँभरि केपी ओली नै प्रधानमन्त्री मुलुकको हुने होइन। भोलि अर्को आयो भने त पक्रिनेलाई त कारवाही गर्ने भयो नि त, गर्ने भयो कि भएन भन्नु न।
त्यो त मानसिक रूपले प्रहरीलाई तपाईँको कमजोर बनाउन खोज्दैछ, तर्साइरहेको छ अरे क्या प्रहरीलाई नेताहरूले।
होइन, मानसिक रूपबाट प्रहरीलाई एकदम तर्साएर अब अपराधीलाई पक्रियो कि, किनभने त्यहाँ त आफू पकडा पर्ने कुरा छ, गिरबन्धुको कुरा उठाएको छ, भुटानी शरणार्थीको कुरा उठाएको छ, काहीँ न काहीँबाट त्यहाँ परिन्छ परिन्छ सुप्रिम कोर्टले भनिसक्यो।
गन्जागोल छ अरे प्रहरीभित्र धेरै ठुलो।
अनि त्योभित्र इमान्दार प्रहरी छन्, बरु जागिर गए जाओस् इमान छोड्दिन भन्ने निष्ठावान प्रहरीहरू छन्। प्रहरी सङ्गठनलाई हामीले कमजोर नठानौँ। प्रहरी सङ्गठन भनेको प्रधानमन्त्रीको त्यो निजी पकेटको पैसा खाएर बसेका पनि होइनन्, नेपाली जनताले तिरेको करबाट हामीले पे गरेको छ स्यालेरी, भनेपछि ड्युटीफुल हुनु पर्यो। तर अब अहिले प्रधानमन्त्रीले भन्ने बित्तिकै उहाँले बनाएको अफिसरले कुनै अपराधीलाई किन पक्रिन्छ? पक्रियो भने भोलि सरकार तलमाथि भयो भने त्यो अफिसरलाई पनि त चेन्ज गर्न सकिने भयो नि त, त्यो नजिर बसाउनु भयो। त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। खैर, हेर्दै जानु, 30 गते आउन बाँकी छ।
भनेपछि प्रहरी पनि चिडिरहेछन्, अभियन्ताहरू नेताहरू जनता पनि चिडिरहेछन्, चिडिएका छन् भनेपछि नेताहरूको अब खैर छैन, देशद्रोह गर्ने नेताहरू खैर छैन।
जनता त पुरै टोटल्ली चिडिएका छन् त अब हो। त्यसकारण यो निभ्ने बेलाको बत्ती धपक्क बलेको हो, यो हेर्दै जानु।
अब प्रहरीले त्यसो भए जनताको कुरा सुन्नु पर्यो, मानसिकता बुझ्नु पर्यो र
पैसा सुन जनता, म अझै भन्छु, सम्पूर्ण सुरक्षा निकायहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध चाहिँ के भने, तपाईँले पाउनु भएको पारिश्रमिक स्यालेरी जुन छ त्यो नेपाली जनताले तिरेका हुन्, प्रधानमन्त्रीले आफ्नो गोजीबाट तिर्नु भएको होइन। नेपाली जनताको हित विपरीत तपाईँहरूले सोच्न मिल्दैन। यो कुरो चाहिँ माथिको जस्तो सुकै अर्डर आओस् अब त भन्न मिल्यो नि, किनभने अनुसन्धान गर्दा गर्दैको मान्छेलाई 2 महिनाभित्रैमा प्रतिष्ठानमा ठेल्नु भनेको उहाँहरू चाहिँ आफ्नो भ्रष्टाचार जोगाउनलाई सरकार बनिएको रहेछ भन्ने कुरो उहाँहरूले नै प्रमाणित गर्नुभयो।
नेताको कब्जामा प्रहरी भनेर पनि टाइटल लेख्न थाले मान्छे।
नेताको लेख्न थाले त्यही देखियो र अब विस्फोट हुनेवाला छ फेरि, हेर्दै जानु। एक त मान्छे 30 गते पर्खेका छन्, 76 3मा जान सक्छ। अर्को कुरो प्रचण्डजीहरूले लगायतको अब रासोपा पनि चुप लाएर बस्दैन, राप्रपाले पनि आन्दोलन गर्ने भनेकै छ। सबै मिलेर आन्दोलन छेडे भने एक हप्ता
होइन, कोही साँच्चै नै आउला र देश सम्हाल्ला भनेर प्रहरीभित्र पनि तपाईँको धेरै ठुलो सङ्ख्यामा त्यो आशा छ। त्यो
छ नि, किन नहुनु, उनीहरू पनि त हाम्रै दाजुभाइ त हुन् नि, आखिर को हुन् र? प्रहरी भने पनि आर्मी भने पनि हाम्रै दाजुभाइ
भनेपछि अन्ततगत देश जनता जागे, प्रहरी पनि जाग्दैछ, आर्मी पनि जाग्दैछ।
हो। जाग्दैछन्, जाग्दैछन्,
अब जसले बालेन चलाउँदैछ, कुलमान चलाउँदैछ, तपाईँ हामी चलाउँदैछ, प्रहरी चलाउँदैछ, उनीहरूको दिन गिन्ती सुरु, दिन गिन्ती सुरु, दिन गिन्ती सुरु,
धेरै छैन, धेरै छैन। त्यो भनिसके त मर्ने बेलामा, त्यो निभ्ने बेलामा बत्ती पनि धिपिक्क बल्छ अरे क्या, अनि झप्प निप्छ।
त्यति मात्रै हो। त्यति मात्रै हो यिनीहरूको।
कतै त्यस्तै पो हो कि विचार गर्नु।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।